यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली प्रस्थान। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज मनाइँदै। अहिलेको गठबन्धन विरूद्ध अनेक षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। र कम्बोडियामा आज आम निर्वाचन हुँदै सत्तारूढ़ दलको बलियो सम्भावना। अब समाचार विस्तारमा। संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठनको फूड सिस्टम समिट प्लस 2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो इटाली प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री प्रचण्डलाई उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गर्नुभयो। प्रधानमन्त्री दाहाल भोलि सो कार्यक्रमको उद्घाटन सत्रमा सहभागी हुनुहुनेछ। यस्तै अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा उहाँले विशेष सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोही दिन नै प्रधानमन्त्री दाहाल विद्यालय भोजनको बारेमा आयोजना गरिएको छलफल सत्रमा सहभागी हुनुहुनेछ। यसैगरी उहाँ साउन 9 गते खाद्य प्रणाली परिवर्तन र अभ्यासका सन्दर्भमा आयोजना हुने छलफलमा समेत सहभागी हुनुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्र संघका उच्च अधिकारीसँग साइडलाइनमा भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। खाद्य तथा कृषि संगठनका महानिर्देशक, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषका अध्यक्ष लगायतका संयुक्त राष्ट्र संघीय अधिकारीसँग प्रधानमन्त्री दाहालले भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। नेपालको खाद्य सुरक्षाका अलावा नेपालले भोगिरहेको चुनौती एवं अन्तर्राष्ट्रिय सहयोगका बारेमा त्यस अवसरमा महत्वपूर्ण छलफल हुने कार्यक्रम छ। यस्तै रोममा गैर आवासीय नेपाली संघले आयोजना गर्ने अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुहुनेछ। भ्रमण पूरा गरी प्रधानमन्त्री यही साउन 12 गते स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस आज देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विभिन्न कम्युनिष्ट पार्टी र उनीहरूको भातृ संगठनले विभिन्न कार्यक्रमका साथ स्मृति दिवस मनाउन लागेका छन्। सत्तारूढ़ नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमाले संस्थापक महासचिवको योगदानको विभिन्न कार्यक्रमका साथ स्मरण गर्ने तयारी गरेको छ। पुष्पलाल स्मृति उद्यानमा नेकपा एकीकृत समाजवादीले एक कार्यक्रमको आयोजना गर्ने जनाएको छ। त्यस्तै अन्य कम्युनिष्ट पार्टीहरूले पनि विभिन्न कार्यक्रम गरेर पुष्पलालको स्मृति दिवस मनाउँदैछन्। विक्रम सम्वत 2006मा भारतको कोलकातामा नेपाल कम्युनिष्ट पार्टीको स्थापना गर्दा पुष्पलालले समुन्नत राष्ट्र निर्माण गर्ने र नेपाली जनताको वास्तविक मुक्तिको कार्यभार पूरा गर्ने लक्ष्य राख्नु भएको थियो। विक्रम सम्वत 1981 असारमा रामेछापको भंगेरीमा जन्मिनु भएका पुष्पलाल वैचारिक रूपले सशक्त र आम नेपालीका लागि एक प्रेरणादायी नेताका रूपमा परिचित हुनुहुन्छ। जनमतका हिसाबले ठूलो हिस्सा कम्युनिष्ट र वामपन्थी भएपछि विभिन्न टुक्रामा विभक्त हुँदा उहाँले देख्नु भएको सपना पूरा हुन नसकेको गुनासो कायमै छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी हिजो 41औं बीपी स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 41औं बीपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हिजो सुनसरीको इनरुवा 9 बबियामा बीपी कोइरालाको पूर्ण कदको शालिग अनावरण गर्नुभयो। शालिग अनावरण गर्नुहुँदै सभापति देउवाले जननायक कोइरालाले गर्नुभएको योगदानको चर्चा गर्नुभयो। विभिन्न राजनैतिक उतार चढ़ावहरू भोग्नुभएका कोइरालाले देश र जनताका लागि गर्नुभएको योगदान सदैव स्मरणीय रहने पनि उहाँले बताउनुभयो। देउवाले कोइरालाले राजनैतिक र साहित्य क्षेत्रमा दिनुभएको योगदानको अमिट छाप रहिरहने उल्लेख गर्नुभयो। बीपी स्मृति दिवसकै अवसरमा हिजो बीपी संग्रहालय सुन्दरी जलमा आयोजित कार्यक्रममा कांग्रेस उपसभापति एवं उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले नेपाली जनताको आकांक्षा पूरा गर्न नयाँ विश्वासको वातावरण सिर्जना।
गर्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजनीति र साहित्यका शिखर व्यक्तित्व बीपीको विचारमा आधारित विकास अघि बढ़ाउन सके सच्चा समाजवाद हुने बताउनुभयो। यस्तै 41औं बीपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस क्षेत्र नम्बर 5 काठमाण्डुले हिजो आयोजना गरेको कार्यक्रममा नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जननायक विश्वेश्वर प्रसाद कोइरालाको साहित्यलाई गाउँ गाउँसम्म पुर्याउनु पर्ने बताउनुभयो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गर्नुभएका बीपी कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। विक्रम सम्वत 2025मा स्वास्थ्य परीक्षणका लागि जेल मुक्त हुनुभएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। विक्रम सम्वत 2015को संसदीय निर्वाचनपछि 2016 जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नु भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कम्बोडियाका प्रधानमन्त्री हुनसेन बीच भेटवार्ता भएको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षकका रूपमा त्यहाँ पुग्नुभएका अध्यक्ष ओली र कम्बोडियाको प्रधानमन्त्री बीच हिजो बिहान भेटवार्ता भएको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। ओलीसँगै विभिन्न देशका 22 वरिष्ठ राजनीतिज्ञ अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा हुनुहुन्छ। सो अवसरमा अध्यक्ष ओलीले विभिन्न राष्ट्रका विशिष्ट राजनीतिज्ञसँग पनि भेटवार्ता गर्नुभएको छ। निर्वाचन पर्यवेक्षकका रूपमा त्यहाँ पुग्नुभएका पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलकसँग पनि अध्यक्ष ओलीले शिष्टाचार भेटघाट गर्नुभएको छ। अध्यक्ष ओलीले हिजै कम्बोडियामा शान्ति र लोकतन्त्रका लागि अन्तर्राष्ट्रिय सम्मेलनलाई पनि सम्बोधन गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको गठबन्धन विरूद्ध अनेक षड्यन्त्र भइरहेको बताउनु भएको छ। समाजवाद अध्ययन केन्द्र नेपालद्वारा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले व्यवहार र सिद्धान्त सोचे जस्तो नभएकाले मुलुकको आवश्यकता, धरातल र यथार्थ बुझेर अघि बढ़न आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। दार्चुला र बैतडीको सीमा भएर बग्ने चमेलिया नदीमा निर्माण भएको 40 मेगावाट क्षमताको अप्पर चमेलिया जलविद्युत आयोजनाको परीक्षण शुरू गरिएको छ। दार्चुलाको मार्मा गाउँपालिका 1 किम बगड़मा बाँध बाँधेर 6 किलोमिटर तल मार्मा गाउँपालिका 2 घट्टीगाड़मा रहेको विद्युत गृहमा पानी खसालेर परीक्षण शुरू गरिएको कम्पनीका प्रबन्ध निर्देशक सञ्जीव नेउपानेले बताउनुभयो। यही साउन 1 गतेदेखि रोकिएको काठमाण्डु उपत्यकाको फोहोर व्यवस्थापन फेरि शुरू गरिएको छ। काठमाण्डु महानगरपालिका वातावरण विभाग प्रमुख रबिनमान श्रेष्ठले स्थानीय संघको सहमतिपछि फोहोर व्यवस्थापन पुनः शुरू भइसकेको जानकारी दिनुभयो। सुरक्षाकर्मीको सहयोगमा हिजो 164 र शुक्रबार 152 गाड़ी फोहोर व्यवस्थापन गरिएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। कम्बोडियामा आज सातौं आम निर्वाचनका लागि मतदान भइरहेको छ। सन् 1985 देखि 38 वर्षसम्म शासन गर्दै आएका कम्बोडियाका सत्तारूढ़ दल कम्बोडिया पीपल्स पार्टीका नेता हनसेनले यस पटकको निर्वाचनमा पनि विजय हासिल गर्ने लगभग सुनिश्चित भएको मतदाताहरूले बताएको बीबीसीमा उल्लेख छ। एकमात्र विपक्षी दल गत मेमा निर्वाचनका लागि अयोग्य ठहरिएपछि कम्बोडियाका प्रधानमन्त्री हनसेनको विजय सुनिश्चित भएको निर्वाचन विज्ञहरूको भनाइरहेको छ। आलोचकहरूले भने यस निर्वाचनलाई जालझेलको संज्ञा दिएका छन्। हनसेन संसारमै लामो समयसम्म सत्तामा बसेका प्रधानमन्त्री मध्ये एक हुन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका साथै बाँकी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली प्रस्थान। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज मनाइँदै। अहिलेको गठबन्धन विरूद्ध अनेक षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। र कम्बोडियामा आज आम निर्वाचन हुँदै सत्तारूढ़ दलको बलियो सम्भावना। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।